नमस्ते। Welcome to the best preparation, a big platform for learning English language. English सिक्ने यस ठुलो प्लेटफर्ममा हजुरलाई स्वागत छ र पार्ट्स अफ स्पिचको आज सबै कुरा गर्नु छ। पार्ट्स अफ स्पिच भनेको तपाईले कुनै कुरा बोल्नुहुन्छ अथवा कुनै कुरा लेख्नुहुन्छ हैन, यसमा विभिन्न पार्ट्सहरू मिलेर बनेको हुन्छ नि। जस्तो राम लाइक्स अ म्याङ्गो छ भने राम भनेको अगाडि नाउन छ, फेरि लाइक्स भनेको भर्ब छ, अ म्याङ्गो भनेको फेरि पनि नाउन फ्रेज आइरहेको छ। यसरी टुक्रा टुक्रा मिलेर बनिएको हुन्छ हाम्रो स्पिच। त्यसलाई नै भनिन्छ पार्ट्स अफ स्पिच। राम एउटा पार्ट, लाइक्स अर्को पार्ट, अ म्याङ्गो अर्को पार्ट, यसरी विभिन्न पार्ट्सहरू मिल्छन् र ती पार्ट्सहरू पनि 8 kinds of parts, okay, 8 टाइप्सको हुन्छन्। त्यो टाइप्सहरू जान्यो भने कन्फिडेन्स लेभल अवश्य पनि बढ्छ। जस्तो पार्ट्स अफ स्पिच भनेको चाहिँ के हो भन्दा words that have been used for language purpose, especially for writing and speaking, are divided into different classes according to their use and work they do in a sentence are called parts of speech. शब्दभेद। शब्दभेद भनेको हाम्रो दैनिक बोलचाल तथा लेखन पठनमा प्रयोग हुने शब्दहरूलाई तिनीहरूको वाक्यमा प्रयोग कसरी भएको छ र तिनीहरूले काम के गर्छन् त्यसको आधारमा बाँडिन्छ। त्यसलाई नै शब्दभेद अथवा पार्ट्स अफ स्पिच भनेर भनिन्छ भनेको छ। यहाँ हेर्नु त, पार्ट्सहरू चाहिँ यही 8 parts: noun, pronoun, adjective, verb, adverb, prepositions, conjunctions र इन्टरजेक्सन्स। यसरी यहाँ यसै थपिदिउँ, यहाँ पनि यस थपिदिउँ, यसरी चाहिँ बाँडिएको हुन्छ। र एउटै सेन्टेन्समा यी सबै आउँछन् त होइन। अघि राम लाइक्स अ म्याङ्गोमा यो आएको थियो, फेरि नाउन फ्रेज आएको थियो पछाडि, अनि यो लाइक्स भनेर यो भर्ब आएको थियो नि। यिनीहरूलाई नै विभिन्न पार्ट्सहरू भनिन्छ। तर तपाईले राम प्लेज फास्ट भन्नुभयो भने राम यो भयो, प्लेज यो भयो, फास्ट भनेको यो भयो। फेरि फास्ट चाहिँ यस्तो हुन्छ कि जो चाहिँ एडजेक्टिभ र एडभर्ब दुईटै रूपमा प्रयोग हुन्छ। र यिनीहरू कसरी चिन्ने अथवा यिनीहरू कसरी बन्छन् अथवा यिनीहरू कस्ता खालका हुन्छन् भनेर सिक्नुपर्नेछ। आज डिटेलमा कुरा बुझिएन भने सधैँभरि अङ्ग्रेजीमा पछि परिन्छ। त्यसकारण एकपल्ट यो राम्रोसँग हेर्नुहोला। फर्स्ट पार्ट छ नाउन। नाउनमा पनि हेर्नुहोस् त, नाउनलाई पनि proper noun, common noun, abstract noun र कलेक्टिभ नाउन गरेर मेनली चाहिँ 4 पार्ट्समा बाँडिन्छ। र कुनै कुनै बुकमा तपाईले मटेरियल नाउन भनेर छुट्टै राखेको पनि देख्नुहुन्छ। संज्ञा भनेको चाहिँ यो प्रोपर भयो, व्यक्तिवाचक, कमन जातिवाचक, अब्स्ट्र्याक्ट भनेको भाववाचक र कलेक्टिभ भनेको समुदायवाचक। ओके, प्रपरली यो पर्सन, प्लेस, थिङ्सहरूमा प्रपरली तोकेरै भन्छ यसले। यो कमन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कमनली क्या, जस्तो तपाईलाई डग भन्यो भने कुनै एउटा डग बुझ्नुहुन्न नि त, सबै खालको डगहरू तपाईको दिमागमा आउँछ, रातो, कालो, ठुलो, सानो, राम्रो नराम्रो, जवान बुढो सबै आउँछ नि, त्यो कमन भयो। भाव झल्किने खालको लभ जोयहरू जस्तो। अनि कलेक्टिभ भनेको चाहिँ क्लासहरू, समूह बताउँछ क्लासहरू। अब त्यसको पनि डिटेलमा हेर्नै छ। नाउन चाहिँ a noun is a word that names a person, place, thing or idea. There are four kinds of nouns in English. शब्द हो जसले व्यक्ति, स्थान, वस्तु वा आइडियाको नाम जनाउँछ। Proper noun John, London, Ilam, Binu, Sarita, Nepal proper noun भयो नि। यिनीहरूले प्रोपरली तोकेर भने। नेपाल भन्दाखेरि नेपालै जनाउँछ, इन्डियालाई जनाउँदैन, चाइनालाई जनाउँदैन, प्रपर भयो नि त। कमनमा हेर्नुहोस् त, कमन भनेको कमनली युज हुन्छ भनेको एउटा सबै ठाउँ युज हुन्छ। जस्तो म्यान भन्दाखेरि सबै मेलहरू बुझ्छौँ हामी। फेरि टेबल भन्दाखेरि कुनै निश्चित टेबल नभएर टेबल जातिहरू सबै तपाईँको दिमागमा आउँछ, होइन त? अब कुनै पनि टेबल आउन थाल्छ नि। पेन, रिभर, डग, बुक यस्तालाई कमन भनिन्छ। कम्प्युटर आदि कमन भए। प्रपर किन भयो, कमन किन भयो हेर्नुहोस् है। आयो अब्स्ट्र्याक्ट भन्ने। अब्स्ट्र्याक्ट भनेको त भाववाचक, भावना हो यो। Love, joy, beauty, wisdom, kindness, spirit, यिनीहरू भनेको त हाम्रो जस्ट यो भावना हो नि त। खासै यो देख्ने भन्दा पनि बढी भावमा आधारित हुन्छ। कलेक्टिभ समूह, क्लास, ग्रुप होइन, फ्लक, स्वार्म, म्यास, टिम, यिनीहरूले चाहिँ एकजना मात्र बुझाउँदैन है, समूह नै बुझाउँछ। Some examples of noun. अब यहाँ हेर्नुहोस्, Kathmandu is the capital of Nepal. Kathmandu नेपालको राजधानी हो भनिएको छ। यो काठमाडौँ नाउन भयो नि। Kathmandu is the capital of Nepal underline गरिराखेको छ नाउनहरूलाई। त्यस्तै गरेर Ram is a photographer. यो रामलाई अन्डरलाइन गरेको छ नि। I drink coffee in the morning. Coffee, यो कफी, मिल्कहरू आदिहरूलाई चाहिँ मटेरियल नाउन भनेर कुनै कुनै बुकमा तपाईँले देख्नुहुन्छ। MATERIAL material noun भनेर लेखेको पनि हुन्छ। र गोल्डहरू पनि मटेरियल नाउन हो। Gold is an expensive metal भनेको छ। We all love honesty. Honesty भनेको त के हो त? इमान्दारिता भाव भयो। The class is studying noun. कक्षाले चाहिँ नाउन पढ्दैछ भनेपछि क्लास भनेको त कलेक्टिभ भयो। I bought a television yesterday. Television. Rita always speaks the truth. Rita always speaks the truth. Satya. Okay, माथिका वाक्यहरूमा रेखाङ्कित शब्द अन्डरलाइन्ड वर्ड्सहरू संज्ञाहरू हुन्। काठमाडौँ, राम, कफी द्रव्यको नाम, गोल्ड द्रव्यको नाम, मटेरियल नाउन भन्न खोजेको। अनि अनेस्टी भाव हो भने क्लास समूहको नाम, टेलिभिजन वर्गको नाम हो भने ट्रुथ चाहिँ भावको नाम हुन्। अनि यो नाउनलाई पनि फेरि हामीले अर्को तरिकाले बाँड्छौँ कि Countable and non countable. Countable भनेको चाहिँ गन्न सकिने, एक दुई भनेर गन्न मिल्नेलाई काउन्टेबल भनेर भनिन्छ। पेन, बुक, वाच, काउ, बोय यिनीहरूलाई गन्न सकिन्छ, काउन्टेबल भए, हैन। The noun that we can count, जो हामी गन्न सक्छौँ, has both singular and plural forms. तिनीहरूको सिङ्गुलर र प्लुरल फर्म्स हुन्छ। Is called countable noun. Okay, यो पनि पढी हेर्नु है के भनेको छ। गन्न सकिनेलाई काउन्टेबल नाउन भन्छ। काउन्टेबल नाउनको इक्जाम्पल्सहरू यहाँ दिएको छ। Orange, apple, cow, pen, book, cat, dog, crow, boy, girl, sister, doctor. यिनीहरू काउन्टेबल नाउनका सिङ्गुलरका इक्जाम्पल हुन् फेरि। ओके, त्यस्तै teacher, table, watch, house, knife, thief, ring, finger, pencil, umbrella यिनीहरू काउन्टेबल नाउनका इक्जाम्पलहरू हुन्। अब काउन्टेबल नाउन सिङ्गुलर प्लुरल दुइटै हुन्छ भनेर भनियो। त्यसलाई तपाईले सिङ्गुलरमा पेन भयो भने प्लुरलमा पेन्स भयो, सिङ्गुलरमा काउ भयो भने प्लुरलमा काउज भयो, यस्तो कुरा भन्न खोजिएको हो। अब आयो अनकाउन्टेबल। अनकाउन्टेबललाई नन काउन्टेबल भन्ने चलन पनि छ। नन काउन्टेबल नाउन्स जस्तो गन्न नसकिने water, tea, music, dust, milk, sugar यिनीहरू अनकाउन्टेबल भयो नि त, गन्न नसकिने। The noun that we can not count, जो हामी गन्न सक्दैनौँ, doesn't have the plural form, यिनीहरूको प्लुरल फर्म पनि हुँदैन। वाटर्स, टिज भने त सुनेको छैन। They are always singular. Uncountable अथवा नन काउन्टेबल नाउन्सहरू सिङ्गुलरै हुन्छन्। अनि यो पनि हेर्नुहोला। अब जस्तो नन काउन्टेबल अथवा अनकाउन्टेबल नाउन्सहरूको इक्जाम्पलमा water, food, grass, tea, coffee, music यिनीहरू नन काउन्टेबल हुन्, जो गन्न सकिँदैन। तर एउटा अर्को कुरा अनि के थाहा छ भने फुड देख्ने बित्तिकै food at the party भन्नुभयो भने वाज भन्ने कि वेयर भन्ने भन्दाखेरि यिनीहरू जहिले पनि सिङ्गुलर हुन्छन्, त्यसकारण यहाँ वाज आउँछ, इज आउँछ, वाज आउँछ, यसरी बुझ्नु पर्यो। Milk, petrol, air, dust, cream, wine यिनीहरू भए। अनि त्यसपछि हामी जान्छौँ नाउनलाई काउन्टेबल र अनकाउन्टेबल भनेर बाँडिसक्यौँ। अब नाउनलाई नै फेरि हामी सिङ्गुलर एक वचन जस्तो बुक, काउ, बोय, वाइफ र प्लुरल गरेर बाँड्छौँ। A noun that denotes one person or thing is said to be in the singular number. Book, cow, boy, wife, tooth, thief यिनीहरू सिङ्गुलर हुन्। जसले एउटा जनाउँछ तिनीहरू सिङ्गुलर भए। अनि यहाँनिर अलवेज सिङ्गुलर भनेर पनि देखाएको छ। म्यान अफ वार यो यता जोडियो भन्दैमा हुँदैन कि यहाँ हेर्ने, यो त सिङ्गुलरमा छ, यसको प्लुरल त यो MAN म्यानको प्लुरल बनाउनु पर्यो भने त के हुन्छ? MEN main हुन्छ। न्युज हेर्दाखेरि प्लुरल जस्तो देखिन्छ, तर यो सिङ्गुलर हो। फिजिक्स पनि त्यस्तै हो। News is good, physics is hard, politics is good, measles is main problems भन्दै, अनि 10 tons of cement, 10 ton cement भनेपछि त यो सिङ्गुलर हो र जस्तो पनि लाग्छ। तर 4 बोरा चिनी भने पनि, एक चम्चा चिनी भने पनि के हुन्छ? त्यो सिङ्गुलरै हुन्छ, त्यो अनकाउन्टेबल हो, त्यसलाई इज नै लाग्छ। 10 tons of cement is not enough, is not enough for this project, for this project. यो प्रोजेक्टको लागि 10 टन सिमेन्ट चाहिँ एनफ छैन, पर्याप्त छैन। यहाँ इजै आयो नि त, 10 टन्स अफ सिमेन्ट भने जस्तो आर हुन्छ कि जस्तो देखिन्छ, तर यिनीहरू जहिले पनि सिङ्गुलर हुन्छन्। अनि अर्को सिङ्गुलर पढिराखेको बेला जान्नुपर्ने कुरा भनेको यो somebody, someone, nobody, no one, everybody, everyone, अरू के के अरे? Somebody, someone, nobody, no one, अनि एभ्रीबडी, एभ्री वान, यस्तो खालको कुराहरू जहिले पनि सिङ्गुलर हुन्छ। हामीलाई एभ्रीबडी भनेको, एभ्री वान भनेको त सबैजना हो, तर पनि इज लाग्छ। सबैजना तपाईँलाई सहयोग गर्न रेडी छन् भन्नु पर्यो तपाईँले भने EVERY everybody, are भन्न मन लाग्छ नि, तर होइन, everybody is ready to help you. हेर्नु त, everybody is ready to help you, सबैजना तपाईँलाई सहयोग गर्न रेडी छन्। अनि यो book, table, cow, girl, boy, bird, wife, tooth, thief, ox, यिनीहरू सबै सिङ्गुलरका इक्जाम्पलहरू हुन्। जान्नुपर्ने कुरा यो मैले बताइसकेँ र माथि फिजिक्स, न्युजहरू पनि सिङ्गुलर हुन्। ओके, यहाँ पनि दिएको छ nobody, everybody, one of, one of, either of, reading, playing, यस्ता जेरन्डवाला सब्जेक्टहरू पनि सिङ्गुलर हुन्छन्। Son in law, step son, passer by, this, यिनीहरू सबै सिङ्गुलर हुन्। अब जस्तो तपाईँलाई समस्या त यहीँ दिइहाल्छ नि, one of the boys is helpful छ, यहाँ इज लाग्छ कि आर लाग्छ भन्यो भने तपाईँले बोइज छ आर लाग्छ भन्न थाल्नु भएन, किनभने वान अफ भन्ने बित्तिकै सिङ्गुलर हुन्छ। त्यस्तै गरेर आइदर अफ सिङ्गुलर हुन्छ, वान अफ पनि सिङ्गुलर हुन्छ। One of the boys is right हुन्छ। पिटी गरिरहनु भएको छ, केहीमा यस्तो कुराहरू धेरै काम लाग्छ। अब यो ब्रिटिस आर्मीको कोर्स भिड्नेहरूलाई यो एकदमै युजफुल हुन्छ, अरूलाई सामान्य बोल्नको लागि पनि नभई नहुने कुराहरू भयो। अब प्लुरलको कुरा आयो है।
अब यो प्लुरलमा चाहिँ हामी यसलाई एकपल्ट ओके, प्लुरललाई पनि एकपल्ट हामी हेरौँ। ओके, यहाँ प्लुरल भनेको के हो भनिएको छ, त्यो कुरा बुझ्नुपर्छ। प्लुरल भनेको बहुवचन, बुक्स, बोइज, वाइभ्स। यो WIFE वाइफको चाहिँ वाइभ्स हुन्छ, थिफको थिभ्स हुन्छ। A noun that denotes more than one person or thing is said to be in the plural form. E.g. books, cows, boys, wives, teeth, thieves हरू पर्छन्। अघि हामीले सिङ्गुलर पढ्यौँ यिनीहरूको, अहिले प्लुरल हेर्नुहोस्। Books, sorry, tables, cows, girls, boys, birds यिनीहरू प्लुरलमा छन्। वाइफको वाइभ्स भयो, तर टुथको चाहिँ टिथ भयो है। यस्तो कुराहरू चाहिँ विचार गर्नु। थिफको थिभ्स भयो, थिभ्स। अनि अक्सको अक्सन, अक्सन। अनि यो मेनी त्यसै प्लुरल भयो, यो पनि प्लुरल भयो। Several, people, police, cattle, we यिनीहरू आफै प्लुरल भए। अनि you यिनीहरू प्लुरलमा हुन्छन्। सिङ्गुलर र प्लुरलको कुरा पनि हामीले बुझ्यौँ, काउन्टेबल र अनकाउन्टेबलको कुरा पनि बुझ्यौँ। र त्योभन्दा अरू कुरा चाहिँ हामीले आज के बुझ्यौँ भन्दा पार्ट्स अफ स्पिच भन्ने पढ्यौँ। पार्ट्स अफ स्पिच भनेको त हामीले बोलेको वा लेखेको कुरा पनि विभिन्न पार्ट्सहरू मिलेर बनेको हुन्छ भन्ने कुरालाई नै पार्ट्स अफ स्पिच भनेर पढियो। र ती पार्ट्सहरू 8वटा हुन्छन् भनेर पनि पढियो है। 8 पार्ट्सहरू भनेका के के हुन् भन्दा यहाँनिर गएर हामीले के पढ्यौँ त भन्दा यिनै noun, pronoun, adjective, verb, adverb, prepositions, conjunction, इन्टरजेक्सन्सहरूलाई 8 parts भनेर भनिँदो रहेछ। यिनीहरू मध्येको आज हामीले अध्ययन यतिको गऱ्यौँ। यतिको अध्ययन गरिरहँदाखेरि पनि यसलाई पनि हामीले कमन, प्रपर, कमन, अब्स्ट्र्याक्ट होइन, अब्स्ट्र्याक्ट, कलेक्टिभ नाउन पनि भन्छ। अनि यिनीहरू अध्ययन गऱ्यौँ र काउन्टेबल, अनकाउन्टेबल भन्ने कुरा पनि अध्ययन गऱ्यौँ, गर्न सकिने नसकिने र सिङ्गुलर प्लुरल भन्ने कुरा पनि अध्ययन गऱ्यौँ। यिनीहरू बाँकी छ। र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन पनि थिच्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्नुहोला। भिडियो सबैलाई सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much for watching it. See you next time.